आज हामीसँग एउटा निकै अनौठो स्रोत छ। यो भविष्यको एउटा पाना जस्तै विक्रम सम्वत 2082 साल मङ्सिर 27 गते शनिबारको लागि तयार पारिएको दैनिक पञ्चाङ्ग र राशिफल।
हो नि, यो जानकारी मेरो ज्योतिष.कमबाट लिएको हो र यसले हामीलाई भविष्यको एउटा दिनलाई ज्योतिषीय दृष्टिकोणले कसरी हेरिन्छ भन्ने मौका दिन्छ।
साँच्ची नै समय यात्रा गरे जस्तो अनुभव।
एकदम। हामी भविष्यको एउटा दिनको ज्योतिषीय विश्लेषण हेर्दैछौँ जुन आउन अझै बाँकी छ।
हो, र आज हाम्रो उद्देश्य यही हो, यो स्रोतको गहिराईमा पुगेर यसको संरचना, यसले दिने सन्देश र यसले ज्योतिषीय विश्लेषण कसरी प्रस्तुत गर्छ भन्ने कुरा बुझ्नु।
यो केवल राशिफल पढेर सुनाउने काम होइन।
होइन, बरु यसको पछाडिको प्रणालीलाई बुझ्ने प्रयास हो।
ल, त्यसो भए सुरु गरौँ न त।
ठिक छ, अब राशिफलमा जानु अघि यहाँ पञ्चाङ्गको विस्तृत विवरण दिएको छ। यसमा मिति, सूर्योदय सूर्यास्तको समयदेखि लिएर तिथि, नक्षत्र जस्ता कुराहरू पनि छन्। यो त दिनको पुरा ज्योतिषीय ब्लुप्रिन्ट जस्तै देखिन्छ। यसको संरचना त निकै जटिल छ जस्तो लाग्यो है मलाई।
हो, यो एकदमै महत्त्वपूर्ण छ र राशिफलको जग नै यही हो। पञ्चाङ्गको शाब्दिक अर्थ पाँच अङ्ग हो।
पाँच अङ्ग?
हो, र यसले दिनको खगोलीय अवस्थालाई परिभाषित गर्छ। अब स्रोतमा उल्लेख भएका पाँच अङ्गहरूलाई एक एक गरेर हेरौँ न।
हुन्छ।
पहिलो हो तिथि, जुन नवमी भनेर उल्लेख छ, बेलुका 7:44 सम्म। यो चन्द्रमाको कलामा आधारित दिन हो।
अनि दोस्रो अङ्ग पक्ष हो। यहाँ पौष कृष्ण पक्ष भनिएको छ। यसको अर्थ पौष महिनाको औँसीतिरको समय, अर्थात् चन्द्रमा घट्दै गरेको अवस्था हो, होइन त?
एकदम। पूर्णिमापछि चन्द्रमाको उज्यालो भाग घट्दै जाने 15 दिनको अवधिलाई कृष्ण पक्ष भनिन्छ।
ए,
अनि तेस्रो र निकै महत्त्वपूर्ण अङ्ग हो नक्षत्र, जुन उत्तर फाल्गुनी बिहान 9:51 सम्म, त्यसपछि हस्ता नक्षत्र सुरु हुन्छ।
नक्षत्र भनेको?
यो भनेको आकाशमा चन्द्रमा कुन तारा समूहको नजिक छ भन्ने कुरा हो। अब हरेक नक्षत्रको आफ्नै स्वभाव र ऊर्जा हुन्छ भन्ने मान्यता छ।
यहाँ साँच्चै रोचक कुरा के छ भने यी सबै कुराहरूको लागि एकदमै निश्चित समय दिएको छ।
हो, त्यो समयको सूक्ष्मताले नै।
जस्तै नक्षत्र बिहान 9:59मा परिवर्तन हुन्छ। यो केवल आजको दिन भनेर मात्र छाडिएको छैन।
दिनभित्र पनि समयअनुसार प्रभाव फरक पर्छ भन्ने संकेत गर्छ।
तर यसको व्यावहारिक अर्थ के हुन्छ होला? के बिहान 9:50 र 10 बजेको समयको ऊर्जा साँच्चै फरक हुन्छ?
ज्योतिषीय मान्यता अनुसार हो।
हो र?
यसको अर्थ के हो भने बिहानको पहिलो केही घण्टाको ऊर्जा अलि फरक हुन सक्छ। जस्तै उत्तर फाल्गुनी नक्षत्रलाई सामाजिक सम्बन्ध, आराम र उत्सवसँग जोडिन्छ भने हस्ता नक्षत्रलाई सीप, कला र काममा केन्द्रित मानिन्छ।
ए, भनेपछि
ज्योतिषीय दृष्टिकोणले कुनै महत्त्वपूर्ण सामाजिक भेटघाटको लागि बिहानको समय र कुनै नयाँ सिप सिक्न वा काम सुरु गर्न 10 बजेपछिको समय बढी उपयुक्त हुन सक्छ भनेर यसले संकेत गर्छ के।
ए, दिनको मुडमा आउने सूक्ष्म परिवर्तन जस्तै भयो नि।
ठ्याक्कै।
अनि त्यसपछि योग र करण छन्। योगमा आयुष्मान अपराह्न 3.31 सम्म र त्यसपछि सौभाग्य भनिएको छ।
हो,
स्रोतमा यसलाई सूर्य र चन्द्रमाको आकाशीय देशान्तरको योगबाट निकालिन्छ भनिएको छ, जुन अलि प्राविधिक सुनिन्छ।
अलि प्राविधिक छ। यसलाई यसरी बुझौँ न, जसरी दुई फरक रसायन मिल्दा एउटा नयाँ कम्पाउन्ड बन्छ र त्यसको आफ्नै गुण हुन्छ। त्यसैगरी आकाशमा सूर्य र चन्द्रमाको संयुक्त ऊर्जाले दिनको एउटा विशेष केमिकल मुड वा योग तयार पार्छ।
ए,
आयुष्मान र सौभाग्य जस्ता योगहरूले त्यो दिनको मुड सकारात्मक, सहयोगी र दीर्घायु दिने खालको छ भन्ने संकेत गर्छन्। यो दिनको समग्र वातावरण कस्तो छ भनेर बुझ्न मिटर जस्तै हो।
त्यो त निकै राम्रो उदाहरण भयो। अब अन्तिम अङ्ग करणको कुरा गरौँ।
करण।
यहाँ तैतिल बिहान 7:20 सम्म र त्यसपछि गर भनिएको छ। यसलाई तिथिको आधा भाग भनिन्छ, तर यसले के जनाउँछ?
अब करणले चाहिँ दिनको कार्यक्षमता वा कुनै काम सम्पन्न हुने सम्भावनालाई संकेत गर्छ। जसरी एक घण्टालाई मिनेट र सेकेन्डमा विभाजन गरिन्छ, त्यसरी नै तिथिलाई अझ सूक्ष्म रूपमा बुझ्न करणको प्रयोग हुन्छ। तैतिल, रग जस्ता करणहरूलाई शुभ कार्यका लागि राम्रो मानिन्छ।
भनेपछि यी सबै पाँच तत्त्वहरू तिथि, पक्ष, नक्षत्र, योग र करण मिलेर त्यो दिनको समग्र ज्योतिषीय वातावरण तयार पार्छन्।
एकदम सही।
र यी सबैको आधारमा चन्द्र राशि कन्या भनिएको छ।
हो, जसको अर्थ त्यो दिन चन्द्रमा कन्या राशिमा गोचर गर्दैछ। राशिफलको सम्पूर्ण विश्लेषण यही चन्द्रमाको गोचरमा आधारित छ भनेर स्रोतले स्पष्ट पारेको छ।
चन्द्रमा हाम्रो मन, भावना र दैनिक मोडको कारक भएकोले होला नि।
हो, त्यसैले दैनिक राशिफलमा यसको स्थितिलाई सबैभन्दा बढी महत्त्व दिइन्छ। अब यही आधारमा तयार पारिएको राशिफलको विश्लेषण गरौँ, जहाँ कुरा अझै रोचक हुँदै जान्छ।
ल, अब राशिफलतिर लागौं। 12वटै राशिको कुरा एक एक गरेर भन्दा पनि यसमा देखिने साझा प्रवृत्तिहरूलाई हेरौँ न।
त्यो राम्रो हुन्छ।
मैले हेर्दा केही राशिहरूको लागि दिन एकदमै सकारात्मक देखिन्छ। जस्तै कन्या राशिको लागि रोकिएका कार्य अघि बढ्नेछन्, आम्दानी र प्रतिष्ठा दुवैमा वृद्धि हुनेछ भनिएको छ। यो पनि निकै उत्साहजनक छ।
हो, र यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने सकारात्मक फल पाउने राशिहरूलाई कर्म र प्रयाससँग जोडिएको छ।
ए हो त।
यो केवल भाग्यले दिएको उपहार मात्र होइन। जस्तै मेष राशिलाई हेरौँ, पहिलेको मेहनतबाट लाभ मिल्नेछ। यहाँ स्पष्ट रूपमा विगतको प्रयासलाई श्रेय दिएको छ।
हो, त्यो मैले पनि याद गरेँ। त्यस्तै कर्कट राशिको लागि भनिएको छ, इच्छा शक्ति बढ्नेछ र प्रयासले सफलता दिनेछ। यहाँ पनि इच्छा शक्ति र प्रयासलाई सफलताको कुञ्जी मानिएको छ। ग्रहले इच्छा शक्ति बढाइदिन सक्छ, तर प्रयास त व्यक्ति आफैले गर्नु पर्यो।
ठ्याक्कै। अनि वृश्चिक राशिको लागि साथीभाइको सहयोगले लक्ष्यमा पुग्न सहज हुनेछ, जसले सामाजिक अन्तर्क्रिया र सहकार्यको महत्त्व दर्शाउँछ।
अनि धनु राशिलाई पनि अनुभवीको सल्लाहमा निर्णय लिनु लाभदायक हुनेछ भनेर ज्ञान र अनुभवको सम्मान गर्न प्रेरित गरिएको छ।
हो, यसले के देखाउँछ भने यो केवल भाग्यको कुरा होइन, अनुकूल समयमा सही प्रयास, सही सल्लाह र सही सहकार्य गर्न प्रेरित गरिएको छ।
तर के यसमा एउटा विरोधाभास जस्तो लागेन? एकातिर ग्रहको प्रभावले दिन राम्रो वा नराम्रो हुने भनिन्छ, अर्कोतिर फेरि सबै कुरा आफ्नै प्रयासमा भर पर्छ भनिन्छ।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
यो पाठकलाई एकैसाथ भाग्यमा विश्वास गराउने र जिम्मेवार पनि बनाउने मनोवैज्ञानिक चाल हो कि?
होइन, यसलाई विरोधाभास भन्दा पनि सहअस्तित्वको रूपमा हेर्न सकिन्छ। ज्योतिषको दर्शनले के भन्छ भने ग्रहहरूले बाटोको अवस्था देखाउँछन्, कहाँ सजिलो छ, कहाँ अप्ठ्यारो छ, कहाँ मोड छ। तर गाडी कसरी चलाउने, कति गतिमा चलाउने त्यो चालक अर्थात् व्यक्तिमा भर पर्छ।
ए,
त्यसैले प्रयासले सफलता मिल्नेछ भन्नुको अर्थ हो, आज बाटो राम्रो छ, राम्रोसँग गाडी चलायो भने छिट्टै गन्तव्यमा पुग्छौँ। यो चाल होइन, बरु एउटा मार्गचित्र हो।
त्यो रोचक व्याख्या हो। अब अर्कोतर्फ हेरौँ, केही राशिहरूलाई सावधानी अपनाउन भनिएको छ।
हो,
जस्तै सिंह राशिका लागि आर्थिक दबाव बढ्न सक्छ भनिएको छ। तुला राशिको लागि पनि स्वास्थ्य र खर्चमा असहजता देखिन सक्छ भन्ने चेतावनी छ।
र कुम्भ राशिको लागि पनि उस्तै छ, स्वास्थ्यमा समस्या र खर्च बढ्न सक्छ। यी राशिहरूका लागि स्वास्थ्य र आर्थिक पक्ष मुख्य चिन्ताको विषय देखिन्छ।
हो, तर यस्तो जानकारीले मानिसलाई डराउन पनि त सक्छ नि, होइन र?
अवश्य पनि त्यो सम्भावना रहन्छ। तर यहाँको भाषा हेरौँ न, यो चेतावनीमूलक भन्दा बढी सल्लाह सूचक छ।
कसरी?
जस्तै सिंह राशिको लागि पारिवारिक तथा सामाजिक सम्बन्धमा सावधानी आवश्यक देखिन्छ भनिएको छ। यसले तपाईँको सम्बन्ध बिग्रिन्छ भन्दैन, बरु आफ्नो व्यवहारमा ध्यान दिनुहोस् भन्छ।
ए,
यसले व्यक्तिलाई आफ्नो व्यवहारमाथि नियन्त्रण राख्न प्रेरित गर्छ। यो रमाइलो छ। हामी ट्राफिक जामबाट बच्न गुगल म्याप्स हेर्छौँ, पानी पर्छ कि भनेर मौसम पूर्वानुमान हेर्छौँ।
सही हो।
यस हिसाबले राशिफल पनि जीवनको सम्भावित ट्राफिक वा वर्षाबारे सचेत गराउने एउटा प्रणाली हो।
छाता बोकेर हिँड्न सल्लाह दिए जस्तो।
ठ्याक्कै।
अनि केही राशिहरूको लागि भने मिश्रित फल देखिन्छ, जुन मलाई सबैभन्दा यथार्थवादी लाग्यो।
जस्तै
जस्तै वृष राशिको लागि सङ्कटमा पनि हिम्मतिलो प्रयास सफल हुनेछ भनिएको छ। यो निकै सशक्त सन्देश हो। यसले चुनौती आउँछ भनेर स्वीकारेको छ, तर त्यसलाई जित्ने शक्ति पनि व्यक्तिभित्रै छ भनेको छ।
यो एकदमै रोचक छ। यसले चुनौतीको अस्तित्व स्वीकार्छ, तर त्यसलाई पार गर्ने क्षमता व्यक्तिभित्रै छ भन्ने कुरामा जोड दिन्छ। यसले ज्योतिषलाई केवल भविष्यवाणीको साधन मात्र नभएर मनोवैज्ञानिक प्रोत्साहनको माध्यम पनि बनाउँछ।
सङ्कट छ, तर हिम्मत पनि छ र त्यो हिम्मतले सफलता दिलाउँछ। यो एक प्रकारको मनोवैज्ञानिक ढाँचा हो जसले कठिन परिस्थितिमा पनि आशा जगाउँछ।
त्यस्तै मिथुन राशिको लागि पनि पढाइमा ध्यान केन्द्रित गर्न गाह्रो पर्नेछ भनेर चुनौती देखाइएको छ।
तर तुरन्तै
तर तुरन्तै प्रयत्न गरे सकारात्मक नतिजा मिल्नेछ भनेर समाधानको बाटो पनि देखाइएको छ। यो ढाँचा त लगभग सबै राशिफलमा देखिन्छ।
हो, र यसले के स्थापित गर्छ भने ग्रहहरूको स्थितिले परिस्थिति वा झुकाव सृजना गर्न सक्छ, तर अन्तिम परिणाम व्यक्तिको प्रयास, चेतना र छनौटमा निर्भर गर्छ।
भाग्य र कर्मबीचको सन्तुलन।
एक्ज्याक्ट। नियतिलाई स्वीकार्दै आफ्नो कर्मको महत्त्वलाई कहिले नछाड्ने दर्शन यसमा देखिन्छ।
त्यसो भए यो सबैको मतलब के हो त? एउटा दिनको राशिफलको यो सानो अंश हेर्दा हामी के निष्कर्ष निकाल्न सक्छौं?
अब यो केवल कुन राशिलाई राम्रो र कुनलाई नराम्रो भनेर छुट्याउने सूची मात्र त पक्कै होइन।
त्योभन्दा गहिरो छ।
हो, यदि हामी यसलाई समग्रमा हेर्छौँ भने केही कुराहरू स्पष्ट हुन्छन्। पहिलो, यसको एउटा व्यवस्थित प्रणाली छ। खगोलीय गणना म्हणजे पञ्चाङ्गबाट सुरु भएर व्यक्तिगत मार्गदर्शन राशिफलसम्म पुग्छ।
यो मनगणन्ते होइन भन्ने आधार भयो।
हो, यसको एउटा गणितीय र खगोलीय आधार छ।
दोस्रो कुरा, यसले सम्बोधन गर्ने विषयहरू, काम, पैसा, सम्बन्ध, स्वास्थ्य, यी कुराहरू बारम्बार दोहोरिएका छन्।
हो, दोस्रो, यसले मानिसका विश्वव्यापी सरोकारका विषयहरूलाई सम्बोधन गर्छ। मेष राशिको लागि व्यवसाय विस्तार, मकर राशिको लागि दाम्पत्य तथा प्रेम सम्बन्ध, तुला राशिको लागि स्वास्थ्य र खर्च, यी सबै विषयहरू हरेक मानिसको जीवनका अभिन्न अङ्ग हुन्।
त्यसैले यो सबैका लागि सान्दर्भिक महसुस हुन्छ।
एकदम।
र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन हामीले अघि पनि कुरा गर्यौं, त्यो हो यसको भाषा र प्रस्तुति।
बिल्कुल। र मेरो विचारमा यही नै राशिफलको वास्तविक शक्ति हो।
कसरी?
तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसको भाषा प्राय सक्रिय र सकारात्मक छ। नकारात्मक सम्भावनाहरूमा पनि समाधान वा सावधानीको सङ्केत छ।
जस्तै?
जस्तै तुला राशिलाई अनावश्यक जिम्मेवारी बढ्न सक्छ भनिएको छ, तर त्यसैसँग आत्मबलको प्रयोगले सामाजिक प्रभाव कायम गर्न सकिनेछ भनेर शक्ति पनि दिएको छ। यसले व्यक्तिको भूमिकालाई कहिल्यै नकार्दैन।
त्यसो भए तपाईँ भन्दै हुनुहुन्छ कि राशिफलको वास्तविक काम भविष्य बताउनु होइन, बरु वर्तमानमा हाम्रो सोचलाई सही दिशा दिनु हो?
ठ्याक्कै। यो एउटा मनोवैज्ञानिक टुल हो जसले चुनौतीलाई अवसर र प्रयासलाई सफलताको सूत्रको रूपमा प्रस्तुत गर्छ। यसको शक्ति भविष्यमा होइन, प्रस्तुतिमा छ।
यसले हामीलाई आज के हुन सक्छ भन्ने एउटा फ्रेमवर्क दिन्छ।
हो, जसले गर्दा हामी आफ्नो दिनलाई अझ सचेत भएर जिउन सक्छौं। यसले नियतिवादलाई अस्वीकार गर्छ र सम्भावनावादलाई अँगाल्छ।
आजको हाम्रो यो विश्लेषणले देखायो कि ज्योतिषीय राशिफल केवल के हुन्छ भन्ने कुरा मात्र होइन, बरु के गर्न सकिन्छ भन्ने तर्फ पनि लक्षित छ।
हो नि।
पञ्चाङ्गको गणितीय सटीकतादेखि राशिफलको मनोवैज्ञानिक ढाँचासम्म यसले मानिसलाई आफ्नो दिनलाई अझ सचेत भएर जिउन एउटा खाका प्रदान गर्दछ। यो एक प्रकारको दैनिक मानसिक चेक-इन जस्तै हो,
एकदम राम्रो शब्द, मानसिक चेक-इन।
जसले आफ्नो जीवनका विभिन्न पक्षमा ध्यान दिन सम्झाउँछ।
कुन कुरामा सचेत रहने र कुन अवसरको फाइदा उठाउने भनेर मार्गदर्शन गरिरहेको छ।
गहिरो प्रश्न हो यो।
हामीले यसलाई भविष्यको नक्साको रूपमा हेर्छौं, तर के यो वास्तवमा वर्तमानमा हिँड्नको लागि एउटा टर्चलाइट मात्र हो? ज्योतिषको वास्तविक शक्ति भविष्यवाणीमा निहित छ कि यसले प्रदान गर्ने मनोवैज्ञानिक मार्गदर्शनमा? यो प्रश्न विचारणीय छ।